नमस्कार सम्पूर्णमा। आजको भिडियोमा हामी सार्क सम्बन्धीका 30वटा महत्त्वपूर्ण प्रश्न उत्तरहरू लिएर उपस्थित भइसकेका छौँ। अहिले तपाईँले नेपाली युट्युबर नेटवर्क NYN नेटवर्कको अफिसियल युट्युब च्यानलबाट चाहिँ हेर्दै हुनुहुन्छ। हिजोको भिडियोमा हामीले सार्क सम्बन्धीको विशेष भिडियो राखेका थियौँ भने आज चाहिँ 30वटा सामान्य ज्ञान सम्बन्धीका प्रश्नपत्रहरू छन्। यी प्रश्नहरू चाहिँ पछिल्लो 5 वर्षमा लोकसेवा, शिक्षक सेवाका विभिन्न तयारी परीक्षाहरूमा बारम्बार दोहोरिरहेका प्रश्नहरू रहेका छन् भने पहिलो प्रश्न तपाईँलाई रहेको छ, सार्क कहिले स्थापना भएको थियो? सार्कको स्थापना कहिले भएको थियो? जसको सही उत्तर हो सन् 1985 डिसेम्बर 8मा ढाका, बङ्गलादेशको राजधानी ढाकामा। त्यस्तै गरी प्रश्न नम्बर 2 मा रहेको छ, सार्कको संस्थापक सदस्य देशहरू कति छन् भनेको छ। जसको सही उत्तर हो 7वटा देश छन्, जसलाई MBBS pin भनेर याद गर्न सकिन्छ। तपाईँले अघिल्लो भिडियो हेर्नुभएको छ भने त्यसमा छँदैछ। प्रश्न नम्बर 3 मा रहेको छ, सार्कमा आठौं सदस्य देश कहिले र कुन हो भनेको छ। अफगानिस्तान रहेको छ, जुन चाहिँ सन् 2007 अप्रिल 4 मा चाहिँ सार्कको सदस्य बनेको थियो भने। त्यस्तै गरी चौथो प्रश्न छ, सार्कको पहिलो शिखर सम्मेलन कहाँ र कहिले सम्पन्न भयो? ढाका, बङ्गलादेशको राजधानी ढाकामा सन् 1985 डिसेम्बर 7 र 8मा सम्पन्न भएको थियो। त्यस्तै गरी पाँचौं नम्बरमा छ, नेपाल सार्कको सदस्य कहिले भएको थियो भनेको छ। जसको सही उत्तर हो 1985देखि नै, स्थापनादेखि नै भएको थियो, संस्थापक राष्ट्र हो नेपाल पनि। त्यस्तै गरी महासचिव र सचिवालयको बारेमा जानकारी राखौँ। प्रश्न नम्बर 6 मा रहेको छ, सार्क सचिवालय कहाँ अवस्थित छ भनेको छ। सार्क सचिवालय काठमाडौँमा अवस्थित छ, नेपालको राजधानी काठमाडौँमा अवस्थित रहेको छ। त्यस्तै गरी प्रश्न नम्बर 7 मा रहेको छ, सार्क सचिवालय उद्घाटन कहिले भएको हो? जसको सही उत्तर रहेको छ 1987 जनवरी 16 मा सार्क सचिवालयको उद्घाटन गरिएको थियो। सार्कका पहिलो महासचिव को थिए? जसको सही उत्तर हो अब्दुल ए समद आजाद, जुन बङ्गलादेशका नागरिक थिए। त्यस्तै गरी प्रश्न नम्बर 9 मा रहेको छ, सार्कका पहिलो नेपाली महासचिव को थिए? जसको सही उत्तर थियो यादव कान्त सिलवाल, जुन चाहिँ 1994देखि 1988सम्म महासचिवको भूमिकामा रहेको थिए। त्यस्तै गरी प्रश्न नम्बर 10 मा रहेको छ, हालसम्म सार्कमा कति नेपाली महासचिव भइसकेका छन् त? हालसम्म 3 जना छन्, जुन चाहिँ यादव कान्त सिलवाल पहिलो थिए, शम्भुराम शाही दोस्रो र अर्जुन बहादुर थापा तेस्रो। त्यस्तै गरी तपाईँका लागि अब 11औं प्रश्न चाहिँ सम्मेलन र विभिन्न किसिमका निर्णय र विभिन्न शिखर सम्मेलनहरूका आधारमा 5वटा प्रश्न रहेका छन्। जसमध्येको पहिलो प्रश्न, प्रश्न नम्बर 11 मा छ भने सार्कको दोस्रो शिखर सम्मेलन कहाँ भएको थियो? सार्कको दोस्रो शिखर सम्मेलन कहाँ भएको थियो? जसको सही उत्तर हो बेङ्गलोर, भारतमा भएको थियो। अघिल्लो भिडियोमा तपाईँले यिनलाई याद गर्ने, सबै 18वटा शिखर सम्मेलनलाई याद गर्ने सूत्र पाउनुहुन्छ। त्यसै गरी प्रश्न नम्बर 12 मा छ, नेपालमा पहिलो पटक सार्क शिखर सम्मेलन कहिले भएको थियो भनेको छ। नेपालमा 1997मा 11औं सम्मेलन भएको थियो, त्यो काठमाडौँमा भएको थियो है त। त्यस्तै गरी प्रश्न नम्बर 13 मा रहेको छ, नेपालमा दोस्रो पटक सार्क शिखर सम्मेलन कहिले भएको थियो? जसको सही उत्तर हो विक्रमसम्म 2014मा 18औं सम्मेलन काठमाडौँमा भएको थियो भने। त्यस्तै गरी प्रश्न नम्बर 14 मा रहेको छ, सार्कको हालसम्म 2025सम्म रहेर कति सम्मेलन सम्पन्न भइसकेका छन् त? 2025सम्म सार्कका कन्टिन्यू भएको भए त धेरै हुनुपर्ने हो, तर चाहिँ बिचबिचमा स्किप हुनाले र कोरोना पछि चाहिँ केही रोकिएको पनि छ, त्यस कारणले पनि 2014 पछि चाहिँ लगभग रोकिएको नै छ है। त्यसपछि चाहिँ 18वटा मात्र पुरा भएको छन्। सार्कको 19औं सम्मेलन कहाँ गर्ने तयारी थियो तर हुन सकेन भनेको छ। इस्लामाबादको पाकिस्तानमा हुने भनेको थियो 2016मा, तर भारतले असहमति कारण जनाइसकेपछि चाहिँ स्थगित हुन पुगेको थियो है त। त्यस्तै गरी अब यसका सार्कका उद्देश्य र कुन संरचनामा आधारित रहेर सार्कले काम गरिरहेको छ भन्ने कुरा जानौँ। र त्यस्तोको लागि प्रश्न नम्बर 16 मा रहेको छ तपाईँको लागि, सार्क स्थापना गर्ने मुख्य उद्देश्य के हो त? के हो त मुख्य उद्देश्यहरू हैन? करिब 8वटा उद्देश्य रहेका छन् सार्कका, जसमध्ये क्षेत्रीय सहयोग, आर्थिक विकास, सामाजिक प्रगति, शान्ति र मैत्रीपूर्ण भनेको छ। त्यस्तै गरी।
प्रश्न नम्बर 17मा रहेको छ, सार्कको नारा के हो भनेको छ। Deeper integration for peace and purpose रहेको छ सार्कको नारा। त्यस्तै गरी 18 नम्बरमा रहेको छ, सार्कको सबैभन्दा ठुलो अङ्ग कुन हो? जुन चाहिँ शिखर सम्मेलन रहेको छ। त्यस्तै गरी 19औं नम्बरमा रहेको छ, सार्कको निर्णय गर्ने तरिका के हो? सार्कको कुन तरिकाले निर्णय गर्छ? एक मतको आधारमा सार्कको निर्णय हुने गर्दछ भने प्रश्न नम्बर 20मा रहेको छ, सार्कको अधिवेशन कति समयमा एकपटक हुन्छ भनेको छ, जसको सही उत्तर हो 2 वर्षमा एकपटक हुने गर्दछ। त्यस्तै गरी प्रश्न नम्बर 21मा चाहिँ 21 देखि 25सम्म चाहिँ तपाईँलाई क्षेत्रीय सङ्गठन र कार्यक्रमका आधारमा दिएको छ। प्रश्न नम्बर 21मा रहेको छ, सार्क डेभलपमेन्ट फन्ड SDF कहाँ स्थापना भएको छ भनेको छ। सही उत्तर हो भुटानको राजधानी थिम्पूमा 2010मा स्थापना भएको थियो। त्यस्तै गरी प्रश्न नम्बर 22मा रहेको छ, सार्क एग्रिकल्चर सेन्टर कहाँ छ भनेको छ, जुन चाहिँ बङ्गलादेशको राजधानी ढाकामा रहेको छ। सार्क एग्रिकल्चर सेन्टर कहाँ छ? सार्कको तपाईँको चाहिँ कृषि केन्द्र बङ्गलादेशको राजधानी ढाकामा रहेको छ। सार्कको कल्चरल सेन्टर कहाँ छ? सार्कको सांस्कृतिक केन्द्र कोलम्बोमा रहेको छ, जुन श्रीलङ्कामा अवस्थित छ। त्यस्तै गरी प्रश्न नम्बर 24मा रहेको छ, सार्कको शक्ति केन्द्र इनर्जी सेन्टर कहाँ छ भनेको छ, जुन चाहिँ पाकिस्तानको इस्लामाबादमा अवस्थित छ। यहाँहरूलाई अवगत रहोस्। त्यस्तै गरी प्रश्न नम्बर 25मा रहेको छ, सार्क डिजास्टर म्यानेजमेन्ट सेन्टर कहाँ छ? जुन चाहिँ भारतको गुजरातमा अवस्थित छ। त्यस्तै गरी तपाईँका लागि प्रश्न नम्बर 26देखि प्रश्न नम्बर 30सम्म रहनेछन्। तपाईँका लागि प्रश्न नम्बर 26देखि प्रश्न नम्बर 30सम्मको विधा रहेको छ। विविध तथ्यहरूको बारेमा रहेको छ, सार्क सम्बन्धीको विभिन्न गतिविधिहरूको बारेमा, विविध अन्य तत्त्वहरूको बारेमा, तथ्य जानकारीको बारेमा। सार्कको कुल क्षेत्रफल करिब कति छ भनेछ, करिब 5 मिलियन वर्ग किलोमिटर। सार्कको कुल क्षेत्रफल चाहिँ तपाईँको झन्डै कुल भूभागको 3.5% हुनुपर्ने, विश्वको कुल भूभागको 3.5% हो। त्यस्तै गरी सार्क सदस्य देशहरूको कुल जनसङ्ख्या विश्वको कति प्रतिशत हुन आउँछ भनेको छ, झन्डै 21% हुन गएछ, 24% चाहिँ हुनुपर्ने है त, 24% है त। यो चाहिँ रङ भएछ, म कमेन्टमा पनि दिएन। यो 26 र 27को उत्तर थोरै मिस्टेकले रङ भएछ। 26को 3.5% 6% हो भने 27 नम्बरको चाहिँ 24% हो है त। त्यस्तै गरी प्रश्न नम्बर 28मा रहेको छ, सार्कमा सबैभन्दा ठुलो देश कुन हो भनेको छ, जुन चाहिँ भारत हो, क्षेत्रफल र जनसङ्ख्या दुवै हिसाबले। सार्कमा सबैभन्दा सानो देश कुन हो त? यसको सही उत्तर हो मालदिप्स। सार्कमा सबैभन्दा सानो देश मालदिप्स रहेको छ भने प्रश्न नम्बर 30मा रहेको छ, सार्कको आधिकारिक भाषा कुन हो? सार्कको आधिकारिक भाषा अङ्ग्रेजी रहेको छ। सार्क राष्ट्रको आधिकारिक भाषा अङ्ग्रेजी रहेको छ है त। साथीहरू, भिडियो तपाईँलाई कस्तो लाग्यो? यो भिडियो चाहिँ विशेष गरी लोकसेवा, शिक्षक सेवा, विभिन्न किसिमका सरकारी निकायहरूका प्रतियोगिता।